अब यहाँनिर के भनेर भनेको छ? योग्यको हुँदैन। अब जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो योग्यको हुँदैन भनेर प्रभुले भन्नुभएको छ। बुझ्नुभयो? तपाईँहरू मेरो जीवनमा आज जतिजना तपाईँहरू बिहान उठेर नि मुख धोएर, दाँत मोलेर, कफी खाएर, चिया खाएर तपाईँहरू आउनुभयो, ओहो मैले कति कष्ट गरेर आज मण्डली जानको लागि यति खर्च गरेर विभिन्न कुराहरू मैले गरेँ, एक दिन चाहिँ मैले परमेश्वरलाई सबै कुरा बिताइरहेको छु भनेर तपाईँहरू मेरो जीवनमा नि त्यो अहम र घमण्डको कुराहरू होला, मैले चाहिँ गरिरहेको छु है, मैले चाहिँ गरिरहेको छु यो कुराहरू भनेर हामी सोचिरहेको छौँ। प्रभुले त भन्दै हुनुहुन्छ कसै मण्डलीको लागि अथवा अगुवाहरूको लागि, एक अर्काको लागि, मेरो श्रीमती मेरो लागि आएको होइन, म उसको लागि आएको होइन, मेरो छोराछोरी हो। हामी उदाहरण चाहिँ हुन सक्छौँ मण्डलीमा। अगुवाहरू यहाँ हुनुहुन्छ, उदाहरण हुन सक्छौँ। जब तपाईँलाई लिडरसिप दियो, तपाईँ अगुवा हुनुभयो, तपाईँहरू उदाहरण हुनुपर्छ। तपाईँलाई हेरेर मण्डलीका अरू भर्खर भर्खर हुर्किँदै गरेकोहरूले सिक्छ, जान्छ, तपाईँलाई बुझ्छ। तर प्रभुले के भन्नुभयो? आफ्नो क्रुस चाहिँ आफू उठाउनुपर्छ भन्नुभएको छ है। कसैको लागि तपाईँले गर्नुभएको कुरा होइन रहेछ। तपाईँको क्रुस बोकेर तपाईँ आफै आउँदै आउनुभएको कुरा यहाँ हामी देख्दछौँ। अब आफ्नो प्राण खोज्नेले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले के गर्ने रहेछ त? बचाउने रहेछ। प्रभुको खातिर यदि तपाईँ र म खडा हुन्छौँ, गर्नको लागि तयार हुन्छौँ भन्यो भने चाहिँ प्रभुले तपाईँ र मेरो लागि त्यो सेफ ठाउँ राख्नु भएको छ, अनन्त जीवन त्यहाँ है। मर्कुसमा तपाईँले हेर्नु भने मर्कुसमा पनि त्यसरी नै परमेश्वरले, अब म जीवनको कुरामा आएँ। तपाईँ र मेरो जीवनमा अबको समय, हुन्छ, धन्यवाद।
प्रार्थना अलि लिड गर्नु।
ए हुन्छ, ल धन्यवाद तपाईँलाई है। हुन्छ, उहाँलाई फेरि एकचोटि ताली बजाएर धन्यवाद दिनु ल। धन्यवाद हजुर। अब हामी हाम्रो जीवनको कुरामा हामी आयौँ। हेर्नुहोस् है, यूहन्ना 5:21, 24 र 26ले के भन्छ हेर्नुहोस् त। यूहन्ना 5:21, 24 र 26ले के भनेर भन्छ हेर्नुहोस् त। किनभने जसरी पिताले मरेकाहरूलाई उठाउनु भएर जीवित पार्नुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवित पार्दछ। किनकि पिताले कसैको इन्साफ गर्नुहुन्न, तर सबै इन्साफ गर्ने काम पुत्रलाई दिनुभएको छ। किनकि जसरी तिमीहरूले पिताको आदर गर्छन्, उसरी नै सबैले पुत्रलाई पनि आदर गरून् भनेर है। यहाँनिर 24देखि 26मा पढिदिनेछु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ, उसलाई अनन्त जीवन हुन्छ भनेर भनेको छ। परमेश्वरको कुरालाई सुन्ने र परमेश्वरको कुरालाई वचन मनन गरेर त्यो अनुसार हिँड्नेलाई चाहिँ के हुने रहेछ त? जीवनको कुरा चाहिँ त्यहाँनिर रहेछ भन्ने कुरा हामीले देख्दछौँ यहाँनिर। औ त्यो इन्साफमा आउँदैन, तर मृत्युदेखि जीवनमा सरी हालेको हुन्छ भनेर भनेको छ। अनन्त जीवनको बाटो चाहिँ त्यो हो। तपाईँ र मेरो जीवनमा इन्साफको दिनमा चाहिँ तपाईँ र मेरो इन्साफ हुँदैन। जब परमेश्वरको योजना र परमेश्वरको इच्छा अनुसार तपाईँ र म हिँड्न लाग्छौँ, अनि परमेश्वरले नै तपाईँ र मलाई त्यो कुराको लागि चाहिँ डोराउनु हुँदो रहेछ, सहायता गर्नु हुँदो रहेछ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा। अब यूहन्ना 6:33देखि 35सम्म पनि यसरी लेखिएको छ, हेर्नुहोस् है। किनभने परमेश्वरको रोटी त्यो हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। धेरै मानिसहरू चाहिँ के खाने के लाउने भनेर रोटीको पछाडि, हामी खानेको पछाडि लाग्छौँ। त्यसले चाहिँ तपाईँ र मलाई जीवन दिन्छ भनेर भन्छौँ। त्यो चाहिँ शरीरको लागि हो, तर आत्मिक जीवनको लागि तपाईँ र मलाई चाहिने कुरा चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्रै आउने रहेछ, जो चाहिँ परमेश्वर स्वयं तपाईँ र मेरो लागि हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले जान्न सक्नु पर्यो है। अब यहाँनिर 34मा, यसकारण तिनीहरूले उहाँलाई भने, हजुर यो रोटी मलाई पनि दिनुहोस् भनेर भने। हेर्नुहोस् है, यहाँनिर प्रभुले के भन्नुभयो? खाने रोटीको बारेमा त्यहाँनिर उनीहरूले सोचिरहेको थियो। भोक लागिरहेको होला कतिजनालाई, पान सम्झिन याद आयो होला, आज बिहान पाउरोटी खाएर आउनुपर्ने भनेर। त्यतिखेरको विश्वासीहरूले नि प्रभु येशू ख्रीष्टबाट चाहिँ 5000 जनाले रोटी र माछा पाएको थियो नि, त्यसकै पछाडि लागेको हो के, प्रभुको पछाडि लागेको होइन। कि आज पनि के खान दिनुहुन्छ होला, के चमत्कार हुन्छ होला, कुन चाहिँ मान्छे चाहिँ आज परमेश्वरले लङ्गडो थियो त्यसलाई चाहिँ खुट्टा दिनुहुन्छ होला। त्यो भिड चाहिँ नि त्यसरी भिड भएको हो। आज अचम्मको कुरा हुन्छ कि त्यो चर्चमा अथवा कुनै कुरामा भनेर चाहिँ नि त्यहाँनिर मान्छेहरू त्यसरी पछाडि लागेकोहरू पनि छन्। यो भिडहरू चाहिँ त्यस्तो थियो धेरैजना, हेर्नुहोस् है। अनि त्यो मान्छेले के भन्यो, त्यो रोटी मलाई पनि दिनुहोस् भनेर भनेको कुरा देख्दछु। येशूले तिनलाई भन्नुभयो, जीवनको रोटी चाहिँ मै नै हुँ। त्यो मान्छेलाई साह्रै रिस उठ्यो होला। खाने रोटीको बारेमा यसले कुरा गरेको होला, मै नै हुँ भनेर भन्छ, मान्छे कसरी रोटी हुनसक्छ भनेर सोच्यो होला। हेर्नुहोस् है। अनि त्यसपछि यसको उहाँले भन्यो, हजुर यो रोटी मलाई दिनुहोस् भनेर भन्ने मान्छेले त्यो सुन्दा के भयो, जीवनको रोटी चाहिँ मै नै हुँ भनेर प्रभुले भन्नुभयो। जीवन, जीवन दिने रोटी। जीवन भनेको चाहिँ नि तपाईँ र मेरो जीवन एभरलास्टिङ भनेर भन्छ, लाइफ भनेर भन्छ। जीवन भनेको त्यो मरेपछि पनि तपाईँ र म अमर रहिरहने, कहिले पनि नमर्ने जीवनलाई चाहिँ जीवन भनेर भन्छ। अनि त्यहाँ के भयो हेर्नुहोस् त, मकहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिले तिर्खाउने छैन भनेर भन्छ। प्रभुले कति असल कुरा तपाईँले मलाई सिकाउनु भएको छ। रोमी 5:17 पनि त्यहाँनिर पावल प्रेरितले त्यसरी नै लेखेको छ। अब म वचन सिद्धाउन लागेको छु। रोमी 5:17 के लेखेको छ हेर्नुहोस् त, कसैले पढिदिन सक्नुहुन्छ?
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सिद्धिको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ।
आमेन। तपाईँ र म चाहिँ के को लागि तयार गरेका रहेछौँ त? हेर्नुहोस् त, परमेश्वरले चाहिँ तपाईँ र मलाई, किनकि यदि त्यस एउटै अपराधको कारणले गर्दाखेरि त्यस एउटैद्वारा मृत्युले राज्य गर्यो भने, हेर्नुहोस् है, पहिलो आदमले चाहिँ पाप गरेको कारणले गर्दाखेरि, ऊ मानिस भएको कारणले गर्दाखेरि, उसले पाप गरेको कारणले गर्दा त्यो मान्छेले चाहिँ के ल्यायो त तपाईँ र म? मृत्यु। मैले अघि तपाईँलाई भने थाईको है, थाईको सबैभन्दा ठुलो ऊ चाहिँ एकदमै के ताइवान होइन, भियतनामको एकदमै ठुलो, अहिले पनि ऊ रिटायर भइसक्यो, बुढो भइसक्यो, तर उसको नाम लिने बित्तिकै डराउँछ अरे त्यहाँनिर। टिभीमा पनि ऊ ब्रोडकास्ट भएको, उसको इन्टरभ्यू एकजना मान्छेले लिइरहेको थियो, उसले भनेर भन्दै थियो, एउटा कुरा चाहिँ निश्चय छ तपाईँ मेरो लागि, तिमीलाई मृत्युसँग डर लाग्छ भनेर त्यो इन्टरभ्यू दिने मान्छेले सोध्यो। त्यो ठुलो माफिया हो, गडफादर हो, उसले के भनेको थाहा छ? मलाई डर लाग्दैन, कसैको पनि डर लाग्दैन, मृत्युसँग पनि डर लाग्दैन। किन भन्दाखेरि उसले के भन्यो भन्दाखेरि, हामी आइसकेपछि एउटा कुरा निश्चय त छ, हामी मर्छौँ, हाम्रो मृत्यु हुन्छ भनेर चाहिँ निश्चय त छ, एक दिन जसरी पनि मर्नै पर्छ उसले भनेको कुरा हुन पनि हो। तर मृत्युपछि के भनेर तपाईँले मेरो जीवनमा चाहिँ बाइबलले मात्रै सिकाउँछ है। त्यो भएको कारणले धार्मिकताको वरदान पाउनेहरूको लागि एउटै अर्थ येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ भनेको छ। तपाईँ मेरो चाहिँ नि एभरलास्टिङ लाइफ चाहिँ त्यहाँ हो। अनन्त जीवनको कुरा चाहिँ प्रभुले तपाईँले मलाई देखाउन लाग्नु भएको छ। मैले तपाईँलाई सुरुमा भनेर भने, तपाईँले एफिसी 2 पनि पढ्नुहोस्, जीवनको बारेमा त्यहाँ लेखिएको छ पावल प्रेरितले एफिसीको मण्डलीलाई। अनि बाटो, सत्य र जीवन, यो वचन मलाई एकदमै मनपर्ने, वान अफ the मेरो टप 3 भित्रमा पर्छ होला, कुन नम्बरमा पर्छ म भन्दिनँ है, किनभने म सानै उमेरदेखि यो वचन सुनिरहेको। अनि मैले पनि सोच्थेँ कि यो सुसमाचार भन्ने बेलामा नयाँ विश्वासीहरूलाई मात्रै यो वचन भन्ने भनेर। तर मेरो जीवनमा नि मलाई थाहा थिएन मेरो बाटो र मेरो मार्गदर्शन चाहिँ के हो भन्ने कुराहरू। म ठुल्ठुलो मान्छेहरू, सिनियरहरूको हामीले सुन्नुपर्छ, हामीलाई डराउनेहरूको पनि सुन्नुपर्छ, उहाँहरूले जानेको कुरा हामीलाई सिकाउनुहुन्छ, गलत बाटोमा तपाईँले लिनु हुँदैन। तर हाम्रो आत्मिक जीवनको बाटो चाहिँ कता हो भन्ने कुरो तपाईँले मैले जानेन भने त्यहाँ पनि दुर्घटना हुन्छ। दोस्रोमा तपाईँले मेरो जीवनमा परमेश्वरले दिनुभएको अर्को कुरा चाहिँ तपाईँले मेरो जीवनमा सत्यता के हो? अहिलेसम्म तपाईँले मैले सत्यता नै जानेको छैन भन्यो भने तपाईँले अरूलाई कसरी क्रिस्चियन भन्नु? तपाईँ क्रिस्चियन हुनुहोस् न। मैले हिँडेको बाटो चाहिँ नि असल हो है भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? त्यसपछि तपाईँहरू मैले भनेको कुरामा चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ त्यसले चाहिँ अनन्त जीवन दिन्छ भनेर कसरी भन्न सक्नुहुन्छ? तपाईँको जीवनै ठिक छैन भने, मेरो जीवनै ठिक छैन भने कसरी डोराउने तपाईँ र मैले अरू क्रिस्चियनहरूलाई? फेरि पुरानोको दिनहरूमा तपाईँहरू म फर्किनु पर्ने अवस्था भएको छ। मण्डलीको भाइ बहिनीहरू, अब तपाईँहरू केटाकेटी हुनुहुन्न।